आफ्नो भाषा छ, हाम्रो आफ्नो संस्कार छ, संस्कृति छ, यसलाई बिर्सिनु हुँदैन र यो बाजा पनि हामीले सँगसँगै लानुपर्छ। धौलागिरी समूहले हामीलाई भन्नुभएको छ, उहाँहरूले हामी अब धौलागिरी एबी हुन्छौँ पक्कै पनि, किनभने उहाँले सिप सिकाउनु भएको छ। उहाँलाई परेको खण्डमा उहाँहरूको एउटा कार्यक्रममा उहाँहरू 10वटा कार्यक्रम हुन्छ, एउटा मान्छे 10 ठाउँमा जान सक्दैन। पक्कै पनि हामीसँग सहकार्य गरेर हामीलाई पनि ग्रुप बाँडेर उहाँहरूले आएर दुई तिनजना आइदिनु भयो भने हामी पक्कै पनि डिल गर्न सक्छौँ र हामी पनि बताउन सक्छौँ र जान्छौँ पनि। आजैको यही ठाउँबाट म यहाँहरू सबैलाई, यहाँहरूलाई बाजाको आवश्यक पऱ्यो भने धौलागिरी सम्झिनु होला, धौलागिरीले भ्याउनु भएन भने हामी यो नेपालगञ्ज वडा नम्बर 20 राजा यो पशुपति नगरमा बस्ने आदिवासी जनजाति मगर समूह भन्ने यहाँ सानो समूह छ। हामी चाहिँ आधिकारिक रूपमा चाहिँ संस्थासँग आबद्ध छौँ। यहाँ सम्पर्क गर्नुहोला, हामी पक्कै पनि तपाईँको घर दैलोमा हाम्रो आफ्नो बाजा नौमती बाजा घन्काउनेछौँ।
चाहन्छु र पक्कै पनि यो यदि सम्भव त थिएन, तर यो नौमती बाजाको लागि उहाँहरूले गरेका यो देउसी भैलो घर घरबाट पैसा उठाएर र सम्पूर्ण सबैजनाले मनकारी जीवहरूले जुन तरिकाले नौमती बाजाको लागि नेपाल मगर सङ्घ राजा कमिटीको लागि जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छ।
र गुरु र प्रशिक्षकज्यूहरूले सिकाएका कुराहरूलाई अझै राम्रोसँग सिक्दै जानुहुनेछ र हाम्रो संस्कृतिलाई जगेर्ना गर्दै जानुहुनेछ। र भोलिका दिनहरूमा जुन यो नौमती बाजा विभिन्न ठाउँहरूमा विभिन्न यो हाम्रो 20 नम्बर वडामा मात्रै नभएर यो विभिन्न नेपाल अधिराज्यभरि व्यापक रूपमा यसको प्रचार प्रसार होस् र यसको राम्रोसँग हाम्रो उहाँहरूले सिकेका कुराहरू उहाँहरूलाई बोलाएको बेलामा उहाँहरू पनि जानुहुनेछ र आफ्नो उसलाई चाहिँ देखाउनुहुनेछ, आफ्नो कलालाई देखाउनुहुनेछ। र भोलिका दिनहरूमा जुन नेपाल उपमहानगरपालिकामा लालबहादुर दाई लगायतको टिमले यहाँ देउसी भैलोको सुरुवातबाट यो रकमहरू सङ्कलन गरेर यो नौमती बाजाहरू किन्ने र प्रशिक्षण गर्ने काम उहाँहरूले व्यक्तिगत रूपले गरेर यहाँ विभिन्न समुदाय र विभिन्न दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई सहयोग गरेर यो कार्यमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म मेरो व्यक्तिगत र वडा कार्यालयको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समाज उत्थानको लागि, आफ्नो संस्कृति जोगाउनको लागि, आफ्नो वेशभूषा चाहिँ जोगेर्ना गर्नको लागि जुन कार्यक्रम गरिन्छ, त्यो उत्सव गरिन्छ, समारोह मनाइन्छ, यो हामी सबैले त्यसमा सहयोग गर्ने, यो सबैको साझा फुलबारी हो भनेर सम्झने हाम्रो कर्तव्य हुन्छ। यसमा जो नौमती बाजा ल्याएर आफ्नो एउटा चाहिँ व्यक्तिगत मेहनतबाट, परिश्रमबाट जुन जुटाएर नौमती बाजा र त्यसको चाहिँ तालिम समेत गराएर यहाँ हाम्रो नगरवासी, यो राजावासीलाई जुन तालिम दिलाउन सफल गराउनु भयो, यो प्रशिक्षक गुरु र सिक्ने तालिम प्राप्त दाजुभाइ दिदीबहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। जुन नौमती बाजाले यो समाजलाई नै उजागर गर्न ल्याउनेछ, संस्कृतिलाई नै उजागर गर्न ल्याउनेछ र समाजलाई एकदम हौसला होस्टेमा हैसे गरेर आउनेछ भन्ने शुभकामना दिन चाहन्छु। जुनसुकै समाजले पनि भए पनि हामी एउटै यो फुलबारी भने सम्झेर सबैले जगेर्ना गर्नुपर्नेछ र यो चाहिँ आजको समारोहको सफलताको कामना गर्दै म मेरो तर्फ र मन्दिरको तर्फबाट यहाँहरूलाई शुभकामना टक्र्याउँछु। धन्यवाद।
दिँदै सम्पूर्ण जनजाति तमु लोसारको शुभकामना दिँदै यस कार्यक्रमको अन्तिम घोषणा गर्दछु।